खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। फागुन 1 गतेलाई हिजोको माओवादीले जनयुद्ध दिवस भनेर मनाउने गर्दछ र त्यो हिजोको माओवादी आज भूमिगत रूपमा अर्थात् अर्धभूमिगत रूपमा काम गरिरहेको विप्लवजीको माओवादी र वैद्यजीको माओवादी सबैले यसलाई महान उत्सवको रूपमा मनाउने गर्दछन्। र 52 सालदेखि 62 सालसम्म 10 वर्षसम्म नेपालमा एउटा ठुलो सशस्त्र क्रान्ति भएको थियो, जसलाई जनयुद्ध भनेर माओवादीले भनेको थियो र त्यसलाई कसैले पनि बिर्सन र नजरअन्दाज गर्न सक्दैन। तर त्यसको परिणाम के आयो भन्ने सन्दर्भमा फरक फरक खालका विश्लेषणहरू, फरक फरक खालका टिप्पणीहरू चाहिँ हुन सक्छन्। आजको अङ्कमा त्यो जनयुद्ध दिवसलाई आलोकमा राखेर नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध दिवस मनाएको छ। तर त्यो मनाउँदाखेरि हिजोको माओवादी संलग्न भएको तर हिजोको एमाले संलग्न नभएको देखिएको छ। अर्थात् त्यसका वरिष्ठ नेताहरू चाहिँ त्यसमा सहभागी नभएको र माधव कुमार नेपालले त अझ यो जनयुद्ध दिवस हामी मनाउँदैनौँ, मान्दैनौँ पनि र त्यसको अब सान्दर्भिकता पनि छैन भनेर जनकपुरमा बोलिदिइसकेपछि नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्वमा सरकार बनिरहेको छ र त्यो नेपाल कम्युनिस्ट पार्टी ठुलो राजनीतिक दल पनि हो र ऊ पार्टी एकताको प्रक्रिया अघि पनि बढाइरहेको छ, त्यो के हुन्छ र त्यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार अहिले एक वर्ष पुगेको छ र त्यो एक वर्ष पुग्दाखेरि उसले कसरी काम गरेको छ। आजको अङ्कमा हामी मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ मुमाराम खनाल। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यो फागुन 1 भनेर त हिजोको माओवादीहरू जहाँ तपाईँ पनि कुनै समय संलग्न हुनुहुन्थ्यो, निकै जोडतोडका साथ मनाउँथ्यो र आज त छिन्न भिन्न भएर मनाउँदाखेरि त्यसमा पनि थुप्रै ठाउँमा कमा, थुप्रै ठाउँमा प्रश्नहरू राखेर मनाउँदाखेरि अब यति बेला आएर चाहिँ तपाईँले हेर्दाखेरि त्यो जनयुद्ध दिवस भनेर मनाउनु कति सान्दर्भिक ठान्नुभयो?
अब आजको दिनमा होइन, त्यो नेपालको सन्दर्भमा माओवादीको सशस्त्र विद्रोह एउटा ठुलो आन्दोलन हो र त्यो आन्दोलनको बलमा नेपालमा चाहिँ नेपालका केही राजनीतिक एजेन्डाहरू स्थापित भए र त्यो राजनीतिक एजेन्डामध्ये सबैभन्दा ठुलो कुरा त नेपालको 250 वर्षदेखिको राजतन्त्रको चाहिँ अन्त्य भयो र गणतन्त्रको स्थापना भयो र 2007 सालदेखि बहसमा आउने गरेको संविधान सभाको निर्वाचन भयो र यहाँसम्म आउँदाखेरि माओवादीको उनीहरूको शब्दमा जो जनयुद्ध होइन, त्यो कति जनयुद्ध हो अथवा कुन खालको विद्रोह हो, त्यो आफ्ना आफ्नै खालका विश्लेषणहरू छन् र त्यसले जुन अभिष्ट राखेको थियो त्यो अभिष्ट भनेको कम्युनिस्ट अधिनायकवादमा आधारित माओवादी, जसरी चीनमा चाहिँ माओकालीन चीनमा जुन खालको कम्युनिस्ट शासन सत्ता थियो, सर्वहारा वर्गको अधिनायकत्व अन्तर्गतको चाहिँ राज्य सत्ताको परिकल्पना गरेको थियो र त्यो अर्थमा त त्यो जनयुद्धको अभिष्ट पुरा भएन। तर त्यो जनयुद्ध कालान्तरमा गएर अरू राजनीतिक दलहरूलाई पनि राजतन्त्रले जुन ढङ्गले किनारामा राख्यो र नेपालको चाहिँ लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरेको थियो, त्यसलाई फुकाउनको लागि माओवादीको सशस्त्र विद्रोह र अरू चाहिँ संसदीय राजनीतिक दलहरूले गरेको आन्दोलन एकाकार भएपछि नेपालका केही, अघि पनि मैले भने, केही राजनीतिक एजेन्डाहरू जो नेपालको इतिहासमै सबभन्दा बढी उथलपुथलकारी एजेन्डाको रूपमा स्थापित भए। यस मानेमा चाहिँ जनयुद्धको चाहिँ औचित्य र अर्थ चाहिँ त्यस मानेमा मात्रै हो। तर अब जति जुन माओवादीको जुन अभिष्ट हो होइन, त्यो अभिष्टभन्दा नितान्त भिन्न नतिजा दिएर यसको अन्त्य भयो होइन। अब आजको दिनमा आउँदाखेरि जुन माओवादी सशस्त्र विद्रोहको नेतृत्व गरेका प्रचण्ड नै एमालेमा विलीन भइसकेपछि मलाई लाग्छ त्यो दिवस मनाउनुको त्यति धेरै औचित्य उनको अर्थमा छैन होला। जहाँसम्म नेत्रविक्रम चन्दहरू, मोहन वैद्यहरू जसले त्यसलाई चाहिँ आदर्शीकरण अथवा चाहिँ त्यसलाई चाहिँ असाध्यै बढी ग्लोरिफाई गर्छन् होइन, पिपुल्स वार भनेर, त्यो ग्लोरिफाई गर्ने शक्तिले त त्यो मनाउनुको एउटा अर्थ होला होइन। तर उहाँको हकमा, बाबुरामजीको हकमा त त्यो त मलाई लाग्छ त्यो वाहियात मात्रै हो।
प्रचण्डजीको हकमा चाहिँ यो यसमा कुनै अब यसमा कुनै आकर्षण छ कि छैन?
अब मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने जहिलेसम्म त्यो माओवादी जो आन्दोलनले जे कुरा उठाएको थियो त्यो खालको परिस्थितिमा केही परिवर्तन आएको छैन, खासै परिवर्तन आएको छैन।
हिजो माओवादीले जुन कुरा उठाएको थियो त्यो 40 बुँदा राखेर
हो, आर्थिक एजेन्डाको रूपमा, वैदेशिक हस्तक्षेपको रूपमा र नेपाली जनताका समस्याको रूपमा माओवादीले जे प्रश्नहरू गरेका थियो ती प्रश्न जिउका तिउ नै छन्, होइन। यद्यपि केही राजनीतिक अधिकारहरू प्राप्त भएका छन्, होइन, तर त्यो राजनीतिक अधिकार आर्थिक अधिकारसँग जोडिएकै छैन। त्यस कारणले यस्तो खालको परिवेश रहिरहेको हुनाले म यसमा विश्वास गर्दिनँ कि माओवादी जनयुद्धका प्रश्नहरूले यसको समाधान पनि दिन्छ। समाधान चाहिँ दिँदैन यसले, होइन।
अनि त्यसो भए प्रचण्डजीले चाहिँ किन मनाउनु पर्यो यसलाई?
होइन, उहाँले मनाउन के त त्यही भर्याङबाट उहाँले सत्ता प्राप्त गर्नुभएको छ।
तर त्यो त छोडिसक्नुभयो नि उहाँले,
त्यसो हुनाले त्यो भर्याङप्रतिको उहाँको मोह जसले उहाँलाई छतसम्म पुर्यायो, यद्यपि त्यो भर्याङ त उहाँले फालिसक्नुभयो।
त्यो माओवाद, त्यो माओवादी दुवै उहाँले त्यागिसक्नुभयो नि, होइन?
माओवाद भनेको त कुनै एउटा शब्दावली मात्रै होइन, माओवाद भनेको एउटा दर्शन हो, एउटा राजनीतिक एजेन्डा हो, एउटा निश्चित प्रकारको अर्थव्यवस्था हो, एउटा निश्चित प्रकारको संस्कृति हो। त्यसमाले माओवाद भन्न बित्तिकै त्यसका जुन अरू बाँकी चाहिँ कम्पोनेन्टहरू हुन् नि, त्यो कम्पोनेन्टहरूलाई झिकेर माओवाद भन्ने आफैमा त्यो शब्दको अर्थ आउँदैन।
प्रचण्डजी अहिले त्यो माओवाद मानिराख्नु भएको छ?
होइन, हो छैन, त्यो त हिजो पनि उहाँले मान्नुभएको थिएन। उहाँ सत्तामा जानको लागि जुन भर्याङ उहाँले चाहिँ बनाउनु भयो माओवाद अथवा चाहिँ सशस्त्र विद्रोहलाई, त्यो विद्रोहप्रति उहाँको चाहिँ प्रधानमन्त्रीसम्मको यात्रा गर्दाखेरि त्यो यात्रामा आएका कारणले गर्दाखेरि मैले अघि पनि भने उहाँले जुन साधन प्रयोग गर्नुभयो त्यसप्रतिको मोह हो,
त्यो भर्याङ भनेको चाहिँ त्यो 47 साल 48 सालमा जुन चुनाव भयो त्यसमा त्यो 9 सिटे जुन पार्टी भयो उहाँहरूको, यो सानो भुरे टिकुरे पार्टीबाट हुँदो रहेछ, अब ठुलै पार्टी बनाउनु पर्छ, काम त्यतिले मात्रै गरेको थियो, कुरा त्यतिले मात्रै थियो।
होइन। मूलत के हो भने एउटा लिट्रेचरको रूपमा चाहिँ जुन माओवादी लिट्रेचर हो नि, त्यो चाहिँ त्यो स्कुलिङ, चौथो महाधिवेशनको स्कुलिङले त्यो बोकेकै थियो। त्यसको प्रयोग गर्नुपर्छ, नेपालमा सशस्त्र विद्रोह गर्नुपर्छ भन्ने चाहिँ लिट्रेचरमा लिटरेरी चाहिँ त्यो कुरा थियो, होइन। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा
तपाईँले जुन चौथो महाधिवेशनको कुरा गर्नुभयो नि, त्यसको उद्देश्य भनेको चाहिँ क्रान्ति जरुरी छ भन्ने नै साँच्चीकै त्यो चाहिँ त्यही उद्देश्यमा पुग्नै चाहेको थियो।
हो। चौथो महाधिवेशनकै स्कुल हो यो, हो होइन। त्यति बेला जति बेला 6 सालदेखिको कम्युनिस्ट पार्टीका नेताले भन्दै आएको कुरा के हो भने नि, सशस्त्र विद्रोहबाट प्रतिक्रियावादीहरूको सत्तालाई पल्टाउनुपर्छ भन्ने उहाँको सैद्धान्तिक रूपमा उहाँहरू त्यहाँ सहमत हुनुहुन्थ्यो र त्यो सिद्धान्तले जुन काम गरिरहेको थियो नि, र चौथो महाधिवेशन भनेको एउटा चाहिँ झापा विद्रोह, त्यो झापा विद्रोह पनि त्यही माओवादमा आधारित विद्रोह नै थियो। त्यो झापा विद्रोहको चाहिँ अहिलेको तात्कालीन एमाले भनौँ न, त्यो एमालेको विरासत त्यो हो।
एमाले।
अब अर्को जुन चाहिँ त्यो झापा विद्रोहबाट छुटेको जुन मूल कम्युनिस्ट हाँगो थियो, होइन, त्यो चाहिँ पुष्पलालहरूले जसलाई चाहिँ बोकेर हिँडिरहेको थिए, त्यो पुष्पलालको हाँगो चाहिँ वास्तवमा पछि पुष्पलाललाई चाहिँ बढी मोहन विक्रमले आक्रमण गर्नुभएको हुनाले त्यो मूलधारबाट चाहिँ मूलधार पुष्पलालको मूलधारको रूपमा चाहिँ एमाले, तात्कालीन मालेले त्यसलाई चाहिँ बढी बोक्यो, होइन। तर पुष्पलालको स्कुलिङ पनि जो त्यति बेला एउटा चाहिँ समूह चाहिँ माधव नेपाल, मदन भण्डारी लगायतले चाहिँ नेतृत्व गरेको थियो। उहाँहरू चाहिँ यो झापा विद्रोहको चाहिँ विरासतबाट आउनुभएको थिएन, होइन। उहाँहरू चाहिँ अर्को चाहिँ मुक्ति मोर्चा भन्ने थियो। अनि उहाँहरू चाहिँ जसरी त्यहाँ एकीकृत हुनुभयो र माले भन्यो 35 सालमा, त्यसले चाहिँ बढी पुष्पलालको लाइन बोक्यो र त्यहाँ मोहन विक्रम, निर्मल लामाजीहरू चौथो महाधिवेशन भनेर अर्को चाहिँ लाइन बोक्नुभयो हो। त्यो लाइनको विरासत चाहिँ प्रचण्डहरूले बोकेको हो।
अब उहाँहरू दुवै अहिले एक ठाउँमा हुनुहुन्छ।
एक ठाउँमा हुनुहुन्छ। र नेपालको इतिहासमा वास्तवमा भन्नुहुन्छ नि, कहिले चौथो महाधिवेशनको लाइन 32 सालदेखि 38 सालसम्म त्यो सबभन्दा ठुलो कम्युनिस्ट पार्टी थियो र त्यसपछि बिस्तारै तात्कालीन मालेले चाहिँ शक्ति आर्जन गर्दै गयो र त्यो चौथो महाधिवेशनलाई विघटन गरिदियो। त्यो 3-4वटा चाहिँ पार्टीमा फुट भयो त्यहाँ। र फेरि पछिल्लो चरणमा के भयो भने यो जनयुद्धको चाहिँ सुरुवात गर्यो नि जब माओवादीले, होइन, सशस्त्र विद्रोह सुरु गरिसकेपछि एमालेलाई चाहिँ कमजोर बनाएर ऊ चाहिँ फेरि हाबी भयो र अहिलेसम्म आउँदाखेरि त्यो माओवादी आन्दोलन त टोटल विघटन भयो, होइन, थुप्रै टुक्राहरूमा विभाजित छ अहिले, होइन। बाबुराम एकातिर हुनुहुन्छ, मोहन वैद्य एकातिर, नेत्र विक्रम एकातिर छन्, होइन। त्यस्तै चाहिँ प्रचण्ड चाहिँ एमालेमा चाहिँ विलय गराइदिनु भयो पार्टीलाई। भन्नाले यो सबै जुन प्रक्रियामा यो एउटा गीत छ नि, दिल के हजार टुक्रे हुए है, कोही कहाँ गिरा कोही कहाँ गिरा जस्तो भयो आन्दोलन हेर्नुहोस् होइन।
कहाँ भयो।
र उहाँहरू चाहिँ जुन मेन नेताहरू हुनुहुन्छ
अघि तपाईँ भन्नुहुन्थ्यो नि कहिले चाहिँ त्यो चौथो महाधिवेशनवाला लाइन, कहिले चाहिँ अर्को लाइन हाबी हुँदो, अहिले चाहिँ कुन लाइन हाबी भयो कुन?
हो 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 अब आएर होइन त्यो त माले, तात्कालीन मालेको लाइन जसले मदन भण्डारीले जसरी चाहिँ एउटा कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक प्रक्रियामा अवतरण गराइयो र अब चाहिँ पूर्वी युरोपको घटना खास गरेर 1990 पछि होइन, त्यो सोभियत सङ्घको विघटन र पूर्वी युरोपका घटनाहरूपछि कम्युनिस्ट पार्टीलाई नयाँ धरातलमा उभ्याउने काम चाहिँ मदन भण्डारीले गरे र त्यही मदन भण्डारीको चाहिँ लाइनमा नै अहिलेको चाहिँ माओवादी पनि त्यहाँ पुग्यो।
अब प्रचण्डजीको पार्टी चाहिँ विलय नै भयो, त्यसको कुनै केही पनि।
विलय नै भयो। त्यो त केही पनि छैन छैन छैन। त्यो उहाँहरूको त कुनै त्यो उहाँहरूका एजेन्डाहरू
त्यसो भएदेखि त त्यो माधव नेपालले जुन आजै भन्नुभयो नि अब यो जनयुद्ध दिवस भनेर मनाइराख्नु पर्ने आवश्यकता पनि छैन र त्यो हामी मान्दैनौँ पनि भनेर।
वास्तवमा यो अब प्रचण्डजीलाई चाहिँ उहाँका जुन अरू अवयवहरू त्यही पार्टीबाट गएका अवयवहरूको बढी आरोप चाहिँ प्रचण्डमाथि धोका दिएको, क्रान्तिलाई धोका दिएको, लडाकुहरूलाई धोका दिएको होइन, यो आन्दोलनलाई चाहिँ लगेर प्रतिक्रियावादीहरूलाई बुझाएको भन्ने जुन आरोपहरू छन् उहाँमाथि होइन, त्यो आरोपको खण्डनको लागि र त्यो स्कुललाई अलिकति हामी अझै पनि त्यो हाम्रो इतिहास, हाम्रो चाहिँ विरासतलाई हामीले बिर्सिसकेका छैनौँ भन्ने अर्थ दिनको लागि त त्यसको अर्थ होला होइन। त्यहाँ बाहेक चाहिँ एउटा राजनीतिक रूपमा, राजनीतिक मुद्दाको रूपमा र राजनीतिक उद्देश्यको रूपमा चाहिँ अब जनयुद्ध दिवस मनाइरहनुको कुनै औचित्य चाहिँ छैन।
नत्र भने अहिले त्यसो अब उहाँहरू एउटै पार्टीमा हुनुहुन्छ, अहिले नेकपा राख्नु भएको छ, दुईजना अध्यक्ष हुनुहुन्छ र त्यो धुम्बाराही उहाँहरूको पार्टी कार्यालयमा जनयुद्ध दिवस भनेर उहाँले मनाउनु भएको छ। त्यहाँ प्रधानमन्त्रीजी जानुभएको छैन, पूर्व प्रधानमन्त्रीजीहरू जानुभएको छैन र प्रचण्डजी मात्रै हुनुहुन्छ। भनेको मतलब प्रचण्डजीले तपाईँले अहिले भने जस्तो हिजोको त्यो म त त्यही भर्याङ चढेर आएको हो नि भन्ने सम्झाउनको लागि मात्रै गरेको हो र हिजोको पूर्व एमाले उसले चाहिँ पूर्ण रूपमा यसलाई अस्वीकार गरेको नै हो। अब
अनि कहिलेकाहीँ के हुन्छ भने इतिहासको बोझ गरुङ्गो हुन्छ र हिजो जुन विरासत उहाँले नेपालको राजनीतिमा गुजारेर आउनु भएको छ होइन, त्यसका कन्सिक्वेन्सेसहरू अहिले पनि छन्। जस्तै उहाँको पार्टीबाट यो एकता हुँदाखेरि कैयौँ नेताहरू छुटेर पनि गए होइन, उहाँहरूको निरन्तर उहाँमाथि आरोप छ र कतिपय चाहिँ कार्यशैलीका कुराहरू, कतिपय सोचका कुराहरू जो हिजो उहाँ चाहिँ अलिकति एकमनावादी चाहिँ नेतृत्व गर्नुभएको होइन प्रचण्डजीले, र त्यो खालको ह्याङओभर मतलब अलिकति चाहिँ लोकतान्त्रिकरण, आन्तरिक पार्टीको लोकतान्त्रिकरणमा उहाँ सबभन्दा कमजोर पात्र हो।
प्रचण्डजीको कुरा
22 वर्षसम्म त एक छत्र महाधिवेशन नगरिकन एक्लै नेता भएर आउनु भएको छ होइन। कमसेकम एमालेको पार्टीमा तपाईँले हेर्नुभयो भने त अलिकति औपचारिककै सही होइन, औपचारिक अर्थमा अन्तर्पार्टी लोकतन्त्रको अभ्यास गरेको पार्टी त हो त्यो फेरि होइन।
हो,
त्यस कारणले त्यहाँ कार्यशैलीका कुराहरू र नेतृत्वलाई हेर्ने, नेतृत्व गर्ने तरिकाहरूमा फरक छ। काङ्ग्रेस र एमालेमै धेरै फरक छ। किन भन्नुहुन्छ भने काङ्ग्रेस अझ बढी लोकतान्त्रिकरणको कुरा गर्छ, अझ बढी डेमोक्रेसीको कुरा गर्छ होइन। र आन्तरपार्टी डेमोक्रेसीमा चाहिँ त्यो प्रकारको षड्यन्त्र छलछाम कम कम हुन्छ, छलछाम भए पनि त्यो देखिन्छ।
देखिन्छ।
तर कम्युनिस्ट पार्टीहरूमा, वामपन्थी पार्टीहरूमा त्यो चाहिँ ढोङको रूपमा होइन हेर्दाखेरि चाहिँ त्यो उनीहरूले भन्ने पनि जनवादी केन्द्रीयता भन्छन्, तर त्यो जनवाद भन्ने कहिले पनि हुन्छ, जनवाद भन्ने त डेमोक्रेसी हो होइन, अङ्ग्रेजीमा त डेमोक्रेसी नै हुन्छ जनवाद भने पनि होइन, लोकतन्त्र भने पनि, त तपाईँले प्रजातन्त्र भने पनि होइन, त्यो इनर पार्टी डेमोक्रेसी त्यसलाई चाहिँ जनवाद उनीहरूले भने पनि त्यो जनवाद कहिले पनि लागू भएन, केन्द्रीयता मात्रै लागू भयो
प्रजातन्त्र भने पनि प्रचण्डजीको हकमा त झन् लागु भएन।
हो। त्यसैले उहाँलाई उकुस मुकुस के भइरहेछ अहिले भने नि, जस्तै समकक्षी लिडरहरू भनौँ न, प्रचण्डकोमा त तपाईँले हेर्नुभयो भने समकक्षी लिडर भनेर हेर्ने त एकजना बाबुराम मात्रै थियो। बाबुराम गइसकेपछि त झन् उहाँको चाहिँ एक छत्र नेतृत्व चाहिँ स्थापित भएको थियो। तर एमालेमा आइसकेपछि, एमाले नेकपा बनिसकेपछि होइन, जे जेसुकै होस् त्यो एमालेकै त्यो स्कुलिङ हो र एमालेकै राजनीतिक लाइनमा उहाँ जानुभयो हो।
नेकपा बनेपछि
र त्यो एमालेको राजनीतिक लाइनमा गइसकेपछि उहाँमा छटपटी के भने हिजोको चाहिँ विरासत जो एकमनावादी चाहिँ लिडरसिप, एकछत्र लिडरसिप थियो र आफूले जे भन्यो त्यही पार्टीमा लागू गर्नुहुन्थ्यो होइन, त्यो अहिले चाहिँ त्यति सम्भव छैन। किनभने केपी ओली, माधव नेपाल, झलनाथ खनाल जस्ता कैयौँ नेताहरू जो उहाँको भन्दा पनि अझ लामो राजनीतिक इतिहास भएका नेताहरू छन् होइन। तर अहिले त मोहन वैद्य र बाबुराम भट्टराई र उहाँ यी तिनजना अलिकति समकक्षी नेताहरू चाहिँ थिए त्यो बेला, र उनीहरूको बिचमा चाहिँ थोरै ब्यालेन्स पनि हुन्थ्यो र त्यहाँ सङ्घर्ष पनि थियो, एकता पनि थियो। तर ती दुईटा चाहिँ फुट भइसकेपछि होइन, प्रचण्डमा जुन चाहिँ प्रचण्डको जुन नेतृत्व हो त्यो नेतृत्व बेलगाम नेतृत्व हो कि, र अहिले चाहिँ यो नेकपा बनिसकेपछि त्यो बेलगाम नेतृत्वमा कैयौँ प्रकारका समस्याहरू चाहिँ आएका छन् र त्यो समस्याको छटपटाहट तपाईँ कहिले त्यो भेनेजुएला प्रकरणमा देख्नुहुन्छ, कहिले चाहिँ तपाईँ अरू चाहिँ इस्युहरूमा देख्नुहुन्छ, अर्को चाहिँ अहिले चाहिँ जनयुद्ध दिवसको कुरामा चाहिँ देख्नुभयो होला।
भेनेजुएलामा त्यो यो एउटा प्रचण्डजीमा त्यो तपाईँले छटपटाहट भन्नुभयो नि होइन, त्यही शब्दमा एकछिन जाउँ। प्रचण्डजीमा छटपटाहट भनेको चाहिँ हिजो ड्राइभिङ सिटमा बसेको एउटा क्याप्टेन भएर होइन, जति बेला जे भने उहाँकै भाषामा ड्याङ ड्याङ डिसिजन गरेको।
हो
आज त ड्राइभिङ सिटमा त हो, तर ड्राइभिङ सिट भए पनि एक नम्बरको ड्राइभर त केपी ओली हो नि त होइन, उहाँ दोस्रो नम्बरमा हुनुहुन्छ भन्दाखेरि अघि बढ्न खोज्यो नसक्ने त्यो जुन छटपटाहट छ नि, यति मात्रै हो कि उहाँहरूको जुन पार्टी एकता गर्दाखेरि जुन बाहिर चर्चामा थियो कि 50-50 वाला पावर सेयरिङवाला, त्यो चाहिँ छटपटाहट हो।
हो होइन, वास्तवमा चाहिँ 50-50 त छँदै थिएन, किनभने उहाँहरूको शक्ति भनेको 1/3 33% शक्ति हो होइन, अरू बाँकी चाहिँ तात्कालीन एमालेको हो। र एमालेको नेताहरू तपाईँले हेर्नुभयो भने उनीहरू चाहिँ लामो संसदीय अभ्यास र इनर पार्टी डेमोक्रेसीको, मैले फर्मल डेमोक्रेसीको कुरा गरौँ, फर्मल डेमोक्रेसीको भए पनि एक्सर्साइज गरेर आएको पार्टी हो।
हो।
तर प्रचण्डसँग आउने लिडरहरू प्रचण्डको निगाहमा नेतृत्वमा आएको शक्ति हो, त्यो कहीँबाट चाहिँ इलेक्टेड पनि होइन र कहीँबाट पनि ऊ चाहिँ आफ्नो पार्टीमा पनि कुनै कम्पिटिसनबाट आएको होइन, त्यो प्रचण्डको निगाहमा केन्द्रीय समितिमा आएको र प्रचण्डको निगाहमा आएको 75% थियो भने अरू केही नेताहरूका निगाहमा आएका 25% जति नेताहरू हुँदा हुन्। र अन्तिममा आउँदाखेरि ती सबै प्रचण्डतिर नै गए, किनभने प्रचण्डतिर नजाने हो भने होइन, जस्तै बाबुरामलाई समर्थन गर्ने हो भने पनि गर्नेहरू पनि प्रचण्डमै किन रह्यो भन्दा त्यहाँ आफ्नो जीवन निर्वाह गर्न सजिलो छ होइन, त्यो सत्तामा जाँदाखेरि विभिन्न पदहरू पाइन्छन् होइन, नत्र बाबुरामको धेरै नजिक रहेका मान्छेहरू पनि बाबुरामको पछाडि गएनन् होइन, छोडेर जानेहरू पनि, किनभने त्यहाँ चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत जीवनको कुरा पनि थियो होइन, त राजनीतिक महत्त्वाकांक्षा पनि हुने भयो, जो नजिकै आएको सत्ता छोडेर अर्को आन्दोलनतिर चाहिँ गएनन् होइन।
बाबुरामजीलाई छोडेर जानेहरू पनि छन्।
तर मैले देखेको के हो भन्दाखेरि प्रचण्डजीमा सबैभन्दा ठुलो छटपटाहट कहाँनिर हो भन्दाखेरि उहाँ एमाले जस्तो पार्टीसँग बार्गेनिङ गरेर अध्यक्ष पद त प्राप्त गर्नुभयो, त्यो त ठुलो चान्चुने कुरै होइन, त्यो भयङ्कर ठुलो कुरा हो।
धेरै ठुलो। तर प्रचण्डजीको लागि अध्यक्ष त धेरै ठुलो कुरा पनि त होइन नि, 20-22 वर्ष त एक्लै एक छत्र
होइन होइन, तपाईँले एमाले जस्तो होइन, एक छत्र त गर्नुभयो उहाँले होइन, एमाले जस्तो पार्टी जो चाहिँ एमाले पार्टी भनेको अरू पार्टी जस्तो होइन, त्यो कस्तो हो भन्दाखेरि त्यो एकदमै तल तपाईँले कुलोको कमिटीमा पनि उनीहरू छन्। नेपालको राजनीतिलाई सबैभन्दा बढी बिगार्ने र रेन्ट सिकरहरू भएको पार्टी हो त्यो। त्यसो हुनाले त्यो एमाले स्थायी सत्ता जस्तो छ कि, त्यो कर्मचारीमा पनि त्यस्तै जमेर बसेको छ, इन्जिनियरहरूमा जमेर बसेको छ, डक्टरहरूमा जहाँ ततै जहाँ जहाँ राजनीति गर्नुहुन्न त्यहाँ त्यहाँ एमाले छ, एमाले थियो हिजो पनि। र उनीहरू एनजिओ आइएनजिओदेखि लिएर गाउँघरको चाहिँ दाउरा टिप्ने कमिटी पनि उनीहरूको छ होइन। त्यस्तो एउटा चाहिँ जन्जाल बनाएको चाहिँ क्याडर बेस्ड पार्टीमा होइन, त्यो पार्टीमा माओवादी जस्तो टाउका मात्रै, त्यो चाहिँ जनस्तरमा त्यसको केही पनि अस्तित्व नै थिएन र आफै पनि चाहिँ विघटित भएर आधा दर्जन चाहिँ टुक्रामा विभक्त भएको माओवादीको एउटा घटकले प्रचण्डले चाहिँ त्यहाँ अध्यक्ष पाउनु भने ठुलो कुरा हो हेर्नुहोस्।
विभक्त भएको।
र एमालेको उदारता पनि हो होइन, एमालेको उदारता पनि हो होइन।
ए उदार भएरै केपी ओलीजीले प्रचण्डजीलाई अध्यक्ष दिएको, नदिन पनि सक्थे।
अब त्यहाँनिर अब राष्ट्रिय नदिन पनि सक्थे, रियल भन्नुहुन्छ भने त तपाईँ नर्मल अवस्था हुन्थ्यो भने, सामान्य अवस्था हुन्थ्यो भने त्यो गाह्रो थियो। तर मैले धेरै पहिला पनि भनेको छु, प्रचण्डको व्यवस्थापनको लागि यहाँ चाहिँ जियो पोलिटिक्सले पनि काम गर्यो, त्यो भूराजनीतिक प्रभाव बढिरह्यो के।
हिजोको
वास्तवमा एमाले प्रचण्डलाई अध्यक्ष बनाउन त राजी हुन्न थियो होला, तर त्यहाँ हाम्रा भूराजनीतिक प्रभावहरू यति हाबी भए कि ओली पनि बाध्य भए होइन।
ए प्रचण्डजीलाई अध्यक्ष बनाउनलाई तपाईँ जुन भू राजनीति भनेर जोडिराख्नु भएको छ नि, यो चाहिँ भनेको भारत र चीन
एकदम एकदम हामी चाहिँ जुन ठाउँमा अवस्थित छौँ यहाँ पार्टीहरूको विभाजन र पार्टीहरूको एकतामा पनि त्यो भूराजनीतिको प्रभाव रहन्छ
छौँ र प्रचण्डजीलाई अध्यक्ष बनाउनलाई पनि यो भू राजनीतिको असर परेको छ, नत्र भनेदेखि
एकदमै एकदमै। किनभने प्रचण्डको थायी व्यवस्थापन बिना, जो थायी हो कि होइन अहिले आशंकाहरू पनि जन्मिएका छन्, त्यो थायी व्यवस्थापन थियो कि थिएन प्रचण्डको। जस्तै प्रचण्डको थायी व्यवस्थापन भन्नाले उहाँ जुन विरासतबाट आउनुभएको थियो त्यो विरासतबाट उहाँलाई मुक्ति दिने भनेको एमालेसँगै एकता गराएर हो
प्रचण्डजीको इच्छा चाहिँ अनि यो 2 नम्बरको अध्यक्ष हुने मात्रै हो,
होइन। उहाँ त बाध्य हुनुहुन्थ्यो, उहाँ त 2 नम्बरको अध्यक्ष नदिएर उपाध्यक्ष बनाए पनि आउनुहुन्थ्यो, नआइकन सुखै थिएन उहाँलाई।
किनभने उहाँको पार्टी जोगिनेवाला थिएन।
किनभने उहाँको एउटा ठुलो सेक्सन त माओवादीको सशस्त्र विद्रोह नै ठिक थियो भनेर एउटा सेक्सन गयो, अर्कोले होइन विद्रोह गर्नुपर्छ, मार्क्सवादी धाराबाट प्रचण्ड विचलित भयो भनेर अर्को चाहिँ मोहन वैद्यको नेतृत्वमा गयो। बाबुरामजीले यो न माओवादी रह्यो होइन, न यो मार्क्सवादी रह्यो, यो एउटा अराजकतावादी गैर राजनीतिक चरित्र बोकेको सङ्गठन मात्रै रह्यो भनेर उहाँ चाहिँ त्यसलाई रातो स्टिकर लागेको चाहिँ घरको संज्ञा दिएर उहाँ चाहिँ उहाँ अर्को समृद्धिको नारा, सुशासनको नारा लिएर हिँड्नुभयो।
दिनुभयो हो।
भनेपछि माओवादीका जुन घटकहरू बाहिरिए, प्रचण्डको लागि चाहिँ बाँकी बचेको के थियो? उहाँको के राजनीतिक लाइन हो त?
भनेको उहाँ जबरजस्त त्यो एउटा ठुलो छाता देख्नुभयो, पानी परिरहेको छ, ओत लाग्नु पर्यो, नत्र म नत्र
होइन, वास्तवमा उहाँको कुनै राजनीतिक लाइनै थिएन कि जो एउटा चाहिँ एउटा राजनीतिक लाइन त्यहाँ मोहन वैद्यको थियो, जसले परम्परावादी माओवादी जस्तो एउटा मार्क्सवादी लेनिनवादी पार्टीको परिकल्पना गर्छ, त्यो लाइन उहाँको भयो होइन।
प्रचण्डजीसँग आज मात्रै लाइन।
संविधान सभा लगायत शान्ति प्रक्रियासम्म ल्याउने जुन राजनीतिक लाइनको वकालत गर्ने बाबुरामजी, उहाँ आफै संविधान सभाको निर्वाचनबाट संविधान बनाएपछि उहाँ समृद्धिको नारा लिएर अर्को पार्टी बनाउनु भयो। भनेपछि राजनीतिक रूपमा त प्रचण्डको त कुनै लाइनै थिएन। लाइन नभएपछि उहाँ एमालेको लाइनमा जानुभयो
अब त्यहाँ अब एमालेको लाइनमा गइसकेपछि प्रचण्डजीमा तपाईँले जुन भन्नुभयो छटपटाहट भनेर, त्यो चाहिँ अब त्यो भनौँ न अधिकार अनि उत्तरदायित्व जिम्मेवारी नपाएपछिको छटपटाहट हो त्यो चाहिँ।
होइन। अधिकार त उहाँलाई छ होइन, उहाँलाई प्रधानमन्त्री पनि पाउनु होला, तर उहाँ चाहिँ कहाँनिर हो भने जस्तै शान्ति प्रक्रियाका बाँकी रहेका कुराहरू
तर त्यो अधिकार कस्तो भने जस्तो अधिकार नि, जस्तो भेनेजुएलाको सन्दर्भमा उहाँले वक्तव्य निकाल्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो भने यत्रो हतारो किन, म आउँदै थिएँ भनेको त अधिकार त थिएन रहेछ नि त।
होइन, उहाँ अधिकार चाहिँ वास्तवमा यो कुरा भेनेजुएलाको कुरा चाहिँ कुनै सत्तारूढ पार्टीको एउटा नेताले चाहिँ वक्तव्य जारी गर्ने होइन। भेनेजुएलाको कुरा चाहिँ त्यो हाम्रा डिप्लोमेटहरूसँगको कन्सर्नमा होइन, उनीहरूसँगको एक प्रकारको चाहिँ परामर्शपछि त्यो परराष्ट्र मन्त्रालयले जारी गर्ने कुरा हो। र उहाँ चाहिँ यो बिर्सिनु भएको छ कि उहाँ चाहिँ त्यो जनयुद्ध लड्दारीको जस्तो चाहिँ सुप्रिम कमान्डर त होइन नि त। अहिले उहाँले चाहिँ गर्ने कुराहरू सरकारले के हो, त्यही भएर त सरकारको धारणा र पार्टीको धारणा एउटै हो भनेर किन चाहिँ अरू चाहिँ डिप्लोमेटिक मिसनहरू एक्टिभ भएर सोधे त होइन?
त्यो प्रचण्डजीले नजानेर अन्जानवश अथवा म हिजोको जस्तै सक्रिय भूमिकामा छु भनेर निकालेको हो कि यो चाहिँ नि न्यु खोजौँ भनेर निकाले?
होइन, आफ्नो हिंताबोधलाई उहाँले चाहिँ त्यो महत्त्वबोधबाट अभिव्यक्त गरिदिनु भयो। वास्तवमा उहाँलाई के लागेको छ भन्दाखेरि कुनै कुनै इस्युहरूमा म चाहिँ अझै मेरो सुप्रिमेसी चल्छ त्यहाँ भन्ने देखाउनको लागि उहाँले चाहिँ गर्नुभयो र त्यो यति हतारोमा छ। र अर्को कुरा प्रचण्डसँग जुन नजिक छन् उनीहरू चाहिँ अरू अरू विषयहरू पनि त्यहाँ जोडिएका छन् होइन, किनभने उनीहरू जसरी भेनेजुएलाले कैयौँ यो अहिले त्यहाँ नेकपासँग सम्बन्धित केही नेताहरूले चाहिँ एउटा एनजिओ जस्तै होइन, Madan Bhandari school of Asia भनेर चलाइरहेछन्, त्यसमा फन्डिङ गरिरहेछ, त्यो भेनेजुएलाले गरेछ, कहाँ कसले गरेछ होइन। अब उदाहरणको लागि तपाईँ हेर्नुहोस्, जनवरी 10 मा बलराम बास्कोटा सहित एक दर्जन नेता चाहिँ निकोलस मदुरोको शपथ ग्रहण कार्यक्रममै उहाँहरू जानुभएको छ, गएर उहाँ चाहिँ पार्टिसिपेट गरेरै आउनुभयो होइन।
आउनुभयो।
भनेपछि तपाईँ चाहिँ यी सबै कुराहरू जुन अहिले 10-12वटा देशहरूमा चाहिँ यो यही Madan Bhandari school of Asia जस्तै होइन, भेनेजुएलाले फन्डिङ गरेका कैयौँ त्यस्ता प्रकारका फोर्थ इन्टरनेसनल बनाउने भनेर एउटा सोसलिस्ट फोरम बनाउने एउटा प्रक्रिया पनि छ। त्यो घानामा, दक्षिण अफ्रिकामा, ब्राजिलमा, बङ्गलादेशमा, भारतमा, नेपालमा यो चलिरहेछ होइन। विगत गत जुलाईमा त्यसले चाहिँ झन्डै 40 देशभन्दा बढीका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर खरीपाटीमा ठुलै सम्मेलन गरे होइन। त्यो सम्मेलनमा फन्डिङ कसले गरेको थियो? त्यो त्यहाँ चाहिँ भारतीय चाहिँ नेपालमा त राजदूतावास छैन, तर भारतीय जुन त्यो मोन्ताई भन्ने जुन राजदूत छन् त्यहाँ, प्रोफेसर पनि हुन्, उनी चाहिँ यो साउथ एसियामा त्यस्ता युनिट बनाउन सक्रिय छन्। यी सबै कुराहरू के छ भन्नुहुन्छ भने प्रचण्डको मात्रै चाहिँ होइन, त्यो फोर्थ इन्टरनेसनल बनाउने चाहिँ यो जुन प्रयत्न चाहिँ ह्युगो चावेजदेखि नै आएको थियो र चावेजले जो अहिले निकोलास मदुरो जो राष्ट्रपति छन् त्यहाँ होइन, अलि विवादास्पद राष्ट्रपति भनौँ, अब उनले चाहिँ उनी इलेक्सन त जितेर आएका हुन् होइन, तर त्यहाँको क्राइसिसले कहिलेकाहीँ लिडरसिपहरू चेन्ज गराइदिन्छ, अननेचुरल हुन्छ क्या क्राइसिसमा।
विवादास्पद छन्।
जस्तै प्रचण्ड कसरी आयो त नेतृत्वमा, त्यो क्यारिस्मेटिक ढङ्गले आए होइन। जसरी भेनेजुएलामा चाहिँ ह्युगो चावेज आउँदा होइन, उनी त जेलमा थिए, जेलबाट चाहिँ चुनाव लडे होइन, 98मा जिते, फेरि 2000मा चुनाव भयो, त्यहाँ पनि जिते, त्यसपछि आएर 2007मा चाहिँ सोसलिस्ट चाहिँ त्यस्तो प्रकारको फोरम बनाए, त्यसमा चाहिँ धेरै लेफ्टहरूलाई चाहिँ उनले होइन अलिकति समेटे, किनभने टोटल ल्याटिन अमेरिका कस्तो छ भन्नुहुन्छ भने त्यो साम्राज्यवाद विरोधी आन्दोलनको लागि चिनिन्छ होइन। लुला अहिले जेलमा छन् होइन, लुला दा सिल्भा, त्यस्तै ड्यानियल ओर्टेगा, अनि अब त्यो डिलमा चाहिँ पहिला जो राष्ट्रपति बने उनी छापामारी युवती नै हुन् होइन। यो ल्याटिन अमेरिकी जुन टेन्डेन्सी तपाईँले हेर्नुभयो भने नि, त्यो टेन्डेन्सी चाहिँ लेफ्ट चाहिँ टिल्टेड पार्टीहरू र त्यो चाहिँ टोटल चाहिँ अमेरिकी साम्राज्यवाद विरुद्धको आन्दोलन चाहिँ मेन हो भन्छन् कि, त्यसमा चाहिँ माओवादी पनि थियो होइन। र त्यो माओवादीको त्यो विरासत होइन, ह्युगो चावेज र प्रचण्ड उस्तै उस्तै तरिकाले अलिक क्यारिस्मेटिक ढङ्गले चाहिँ लिडरसिपमा आएको पनि, र यी सबै कुराहरू श्रृङ्खलाहरू एकै ठाउँ जोडिँदाखेरि के भयो त भन्दा यी घटनाहरू घट्यो।
अनि त्यहाँनिर चाहिँ भर्खर परराष्ट्र मन्त्री चाहिँ न्युयोर्क गएर आउनुभएको थियो, अमेरिकाले त्यत्रो सम्मान दिएर चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएको थियो र लगत्तै प्रचण्डजीको वक्तव्य आएर उसले पत्रमाथि पत्र, प्रश्नमाथि प्रश्न गर्ने अवस्था बन्यो।
हो हो हो
भनेको त्यो जुन एउटा सम्बन्ध बन्दै थियो त्यहाँ प्रचण्डजीले चाहिँ एक गुलेली घुइँत्रो हान्ने हुन्छ नि, एक घुइँत्रो हानेर तोडिदिनु भयो।
होइन, त्यति सरल त्यति सहज रूपमा त त्यो प्रचण्डजीले बोल्दैमा एउटा वक्तव्य दिँदैमा त्यो इन्टरनेसनल कम्युनिटी छ नि, त्यसले त्यति धेरै पत्याउँदैन कि नेपाली नेताहरू पहिलो कुरा त तयारी नगरिकन बोल्छन् भन्ने नै छ होइन। त्यस हुनाले उनीहरू धेरै तरङ्गित भएको कहाँनिर मात्रै हो भने सरकारको धारणा पनि त्यही हो कि के हो भनेर तरङ्गित भयो, जबकि सरकारको धारणा त्यो होइन भन्ने कुरा त दोस्रो वक्तव्य निकाल्न बित्तिकै प्रचण्ड चाहिँ इरेलिभेन्ट त भइहाल्यो। हेर्नुहोस् होइन, बेकारमा हतार गर्नाले दोस्रो स्टेटमेन्ट निकाल्नु भनेको त उनको इरिलिभेन्सी हो होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि इन्टरनेसनल कम्युनिटीले त्यति एउटा पार्टीको, अझ नेपालका राजनीतिक दलका नेताहरूको, त्यो प्रचण्डको मात्रै कुरा होइन होइन, यस्तै अरू पार्टीको पनि सिरियसली लिँदैन होइन। तर त्यसलाई के हुन्छ त भन्दाखेरि सरकारको धारणा पनि त्यही हो कि होइन भन्नेमा उनीहरू सिरियस छन्। किनभने सरकार चाहिँ यस्ता कुराहरूमा चाहिँ पार्टी बोल्ने पनि होइन, किनकि हाम्रा विदेश नीतिहरू सबै पार्टीको एउटै विदेश नीति हुनुपर्नेमा हाम्रो त एउटै पार्टीका दुईटा नेताका पनि फरक छन्। त्यसैले यस्ता कुराहरूमा प्रचण्ड नबोलेको भए हुन्थ्यो। हो, यहीँनिर चाहिने हो कि अनुशासन, यहीँनिर चाहिने हो चाहिँ तपाईँलाई चाहिँ सुझबुझ
अनि यतिमा पनि रोकिएन नि प्रचण्डजीको छटपटाहट। त्यसपछि उहाँले लगातार अर्को वक्तव्य दिनुभयो, अर्को भाषण गर्नुभयो कि सरकार प्रधानमन्त्री अझ सङ्घीयताको विरुद्धमा लाग्दै हुनुहुन्छ, अझ यसलाई सहयोग गर्ने मद्दत गर्ने होइन कि न प्रदेशलाई न स्थानीय तहलाई अधिकार दिने ठाउँमा हुनुहुन्छ उहाँ भनेर अर्को पनि उहाँले अभिव्यक्ति दिनुभयो। यसले चाहिँ के जनायो फेरि?
होइन। त्यो उहाँको आफ्नो चाहिँ जुन सशस्त्र विद्रोहको विरासत छ नि, त्यसमा प्रचण्डले आफूले गुलेली हान्नुभयो, तर अरूले चाहिँ तोप पड्काउन सुरु गरे हो कि, किनभने उहाँले आफ्नै त्यो विरासतमाथि चाहिँ घात गरेको आरोप त उहाँका आफ्नै समकक्षीहरूबाट छ होइन। त्यसलाई चाहिँ एमालेसँगको एकताद्वारा उहाँले चाहिँ त्यसलाई सैद्धान्तिक रूपमा करेक्सन चाहिँ एमालेको लाइनमा आएर गर्नुभयो। संसदीय लाइनप्रतिको चाहिँ म वफादार छु, म शान्ति प्रक्रियाप्रति र सम्पूर्ण चाहिँ लोकतान्त्रिक प्रक्रियाप्रति वफादार छु भन्न त भन्नुभयो, तर त्यहाँ आइसकेपछि
तर त्यहाँनिर पनि उहाँले एक हिट गर्नुभएको छ नि, जस्तो कि अब माओवादी एमालेमा आयो, मिल्यो, विलय भयो, सिद्धियो भन्नुभयो होला, होइन अर्को माओवादी जन्मन सक्छ।
हो, त्यही मैले भनेको त्यो त त्यो उहाँको चाहिँ के हो भने त्यो हिंताबोधको अभिव्यक्ति नै मान्छु मैले होइन। जबकि उहाँलाई पनि थाहा छ त्यो माओवादी कि त विप्लवको पछि जानु पर्यो, उहाँले यदि माओवादी जन्मिँदैछ भने त उहाँ विप्लवको कार्यकर्ता हुनुपर्छ अब होइन, स्वयं त्यो त सम्भवै छैन, सम्भवै छैन।
प्रचण्डजी स्वयंले सक्नुहुन्न, प्रचण्डजी स्वयंले सक्नुहुन्न, प्रचण्डजी मार्फत अब
उहाँको होइन, उहाँले जुन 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 खालको बाटो क्रस गरेर आउनु भएको छ नि, यति धेरै पुलहरू भत्काएर उहाँ यो ठाउँमा पुग्नु भएको छ नि, उहाँ फेरि त्यहाँ पछाडि पुग्ने भन्ने कुरा त्यो कल्पनाभन्दा नि बाहिरको कुरा हो।
त्यो पछाडि फर्किने
र उहाँले जुन सम्झौताहरू गर्नुभएको छ, जति सम्झौता गरेर यहाँसम्म आउनु भएको छ, अब त्यो यात्रा त फर्किने भन्ने त त्यो कुरै हुन्न। उहाँले धम्की मात्रै दिनुभयो कि मेरो पनि रिलेभेन्सी छ भन्नलाई उहाँले धम्की दिनुभयो होइन, एमालेको नेतृत्वलाई खास गरेर उहाँलाई एउटा आशंका के हो भने अब प्रधानमन्त्री हुन पाउँछु कि पाउन्न भन्ने पनि हतारो छ उहाँलाई एउटा होइन, ओलीजीले छोड्नुहुन्छ कि छोड्नुहुन्न होइन, जबकि सम्झौता त उहाँहरूले आधा आधा गर्ने भन्ने छ।
त्यो धम्की चाहिँ कसलाई दिनुभएको उहाँले भन्यो? लिखितै गर्नुभएको छ अरे भन्ने चर्चा नि छ
अब त्यो त्यहाँ पनि एउटा आशंका हो, त्यहाँ पनि छ। र अर्को कुरा के हो भने अब एमालेसँगको एकीकरणपछि प्रचण्ड चाहिँ निर्णायक नेता होइन, किनभने प्रचण्ड निर्णायक नेता त माओवादीमा हुँदा हो, अब निर्णायक नेता होइन, किनभने अबको पोलिसीलाई न्याय गर्ने कुरा होइन।
अहिले होइन,
एमालेमै त तपाईँले अहिले हेर्नुहुन्छ भने अहिले
तर उहाँ अहिलेकै नेकपामा उहाँसँग पनि एउटा ठुलो मत त छ नि त निर्णायकमा।
होइन, त्यो अप्राकृतिक हुन्छ कि अहिले तपाईँ एमालेमा जुन खालको राजनीतिक लाइन छ त्यो लाइनको खास नेता हुने हो भने त घनश्याम हो। रियल तपाईँले भन्नुभयो भने अहिले एमालेको चाहिँ राजनीतिक लाइनको चाहिँ त्यसले साँच्चै नै प्र्याक्टिकल्ली त्यो कुरा लागू हुने हो भने त्यो राजनीतिक लाइन चाहिँ घनश्यामहरूले वकालत गरेको लाइन हो।
प्रचण्डजी के हो त?
अब प्रचण्डजी त के हो भने उहाँहरूलाई अरू केही मतलब हुन्न। एउटा साम्राज्यवादी चरित्र भन्छन् कि, साम्राज्यवादी चरित्र भने के हो भन्नुहुन्छ भने जे जे राम्रो कुरा छ त्यो मेरो हो भन्ने, आफूले लिने के होइन। राम्रो चाहिँ राम्रो कहीँ छ भने त्यसलाई आक्रमण गरेर लिने, त्यसलाई चाहिँ दबाएर लिने, राम्रो ठाउँ इन्डियाको भए पनि ब्रिटिसले आएर लिने होइन, राम्रो ठाउँ चाहिँ गोवा छ भने पोर्चुगल आएर लिने।
लिने
त्यस हुनाले हो यो जुन चाहिँ साम्राज्यवादी चरित्र हो, 19औं शताब्दीको मूल चरित्र हो, त्यो चरित्र अहिले चाहिँ त्यहाँका नेताहरूमा छ, त्यो प्रचण्डमा मात्रै होइन। किनभने जसले त्यो लाइनको वकालत गर्छ त्यसलाई नेता मान्ने हो भने अहिले चाहिँ एमालेमा जुन नेताहरू चाहिँ जुन त्यहाँ अहिले अस्तित्वमा हुनुहुन्छ उहाँहरूको भन्दा धेरै अहिलेको राजनीतिक लाइन बनाउनेमा घनश्यामहरूको कन्ट्रिब्युसन छ।
घनश्याम। यहाँनिर एउटा कुरा क्लियर गरौँ, जस्तो प्रचण्डजीको चाहिँ छटपटाहटको कुरा गर्दाखेरि जस्तो अघि तपाईँले भन्नुभयो नि कि म प्रधानमन्त्री हुन्छु कि हुन्न भन्ने कुरा पनि उहाँलाई निकै ठुलो चाहिँ छटपटाहट पनि जिज्ञासा पनि छ भनेर उहाँले यो जुन अहिले दुई तिनवटा घुएत्रो हान्नुभयो नि यो साता मात्रै, अब उहाँ एस्योर हुनुभयो कि अब उहाँ प्रधान
हो, होइन फसिरहनु भएको छ। उहाँले आफैले गरेका कुराहरूमा उहाँ त फस्नुभयो, जस्तै स्टेटमेन्ट दिनुभयो उहाँ फस्नुभयो र पार्टीमा रिफ्ट आएको कुरा देखियो होइन, त्यहाँ रिफ्ट छ भन्ने कुरा प्रचण्डको वक्तव्यभन्दा अगाडि आशंकाहरू मात्रै थिए, त्यो प्रमाणित रूपमा आए। र उहाँले जुन जनयुद्धको कुरा गर्नुभयो त्यसमा अरू नेताहरूले जुन प्रतिक्रियाहरू दिए र अरूले चाहिँ त्यो जनयुद्ध मनाउने कुरालाई काहीँ कतै पनि
कि यसो हो कि जस्तो प्रचण्डजीले त्यो अघि तपाईँले जुन भन्नुभयो कि प्रधानमन्त्री हुने कुरामा आशंका भइसकेपछि अथवा म माथि धोका हुँदैछ कि भन्ने आशंका अथवा त्यो खालको आभास भइसकेपछि भेनेजुएलाको वक्तव्य अनि प्रधानमन्त्री विरुद्धको सरकार विरुद्धको अभिव्यक्ति त्यसकारण दिया हो कि त?
होइन। मुख्य कुरा के हो भन्नुहुन्छ भने जस्तै नेपालको राजतन्त्रको कुरा गर्दाखेरि हामीले नेपालको राजतन्त्र संवैधानिक अथवा सेरेमोनियल बस्न सक्दैन, किनभने त्यसलाई जुन पावर एक्सर्साइज गर्ने जुन बानी थियो नि, हो त्यस्तै प्रचण्ड पनि के हो भन्नुहुन्छ नि मनमोहन भट्टराई होइन, के अरे मनमोहन अधिकारीलाई जसरी एमाले अध्यक्ष बनाएर ल्यायो होइन, सानो शक्तिलाई, मनमोहन अधिकारीको जस्तो चरित्र प्रचण्डको होइन।
अधिकारी
प्रचण्डलाई अध्यक्ष बनाउन बित्तिकै त्यहाँनिर मनमोहन भट्ट के अरे अधिकारी जस्तो, मनमोहन अधिकारीलाई ल्याउँदाखेरि जस्तो सहज र सरल शान्त त्यो होइन।
अधिकारी शान्त शान्त उनी चञ्चल
त्यसमाले प्रचण्डको जुन पावर एक्सर्साइज गर्ने त्यो तरिका हो होइन, त्यो हिंसक छ कि। हिंसक भनेको तपाईँले चाहिँ हिंसा भनेको हतियारले मात्रै होइन, होइन, त्यो बोलीमा पनि हिंसा हुन्छ, व्यवहारमा पनि हिंसा हुन्छ र शक्ति आर्जन गर्नमा शान्तिपूर्ण तरिकाले शक्ति आर्जन गर्नमा पनि हिंसा हुन्छ।
होइन
त्यसो हुनाले राजनीति आफैमा हिंसा चरी बोकेको हुन्छ भन्छन् कि, किनभने त्यसमा छल कपट आदि इत्यादि जुन हुन्छ नि
सब होइन भनेको प्रचण्डजी त्यस्तो शान्त बालक होइन जसलाई ल्याएर थपक्क यो सोफामा बस्छ या कुर्सीमा बस्छ भने चाहिँ थपक्क बस
होइन, उहाँको स्वभावै त्यो होइन कि। जस्तै अध्यक्ष भनेको त पार्टीमा अध्यक्ष भइसकेपछि होइन, दुईवटा अध्यक्ष बनाउनु पर्ने कारण
ल्याइएको चाहिँ के थपक्क बस्छन् प्रचण्डजी भनेर हो?
किन मदन भण्डारी आफू पनि अध्यक्ष हुन सक्थे नि, किन भएन? किन महासचिव भए र किन चाहिँ त्यो उसलाई उहाँलाई अध्यक्ष बनाए? अहिले दुईवटा अध्यक्ष जुन राख्नु भएको छ, दुईवटा अध्यक्ष आफैमा के हो भन्दाखेरि त्यो जुन महत्त्वाकांक्षा हो नि होइन, उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो विश्वास छैन, त्यो आत्मविश्वास नभएर पनि हो कि एकजनाले चाहिँ होइन म चाहिँ उपाध्यक्ष भएर बस्छु भन्न पनि सक्नुपर्ने हो क्या त्यो
प्रचण्डजी चाहिँ थपक्क बस्छन् भन्ने लागेको थियो होला त हिजोको एमालेलाई।
होइन। एमालेलाई के लाग्यो हुँदो भने मैले अघि पनि भने यो चाहिँ एमालेको आफ्नो चाहना चाहिँ प्रचण्डको शक्तिलाई चाहिँ लिएर एकता गर्ने आफैमा चाहना कम थियो होला। तर मैले अघि पनि भने ती भूराजनीतिक प्रभावहरू यति प्रभावी भए, कहिलेकाहीँ भूराजनीतिक प्रभाव चाहिँ यति गरुङ्गो भएर आउँछ कि पार्टीको इन्टरनल डाइमेन्सनभन्दा त्यसको ग्राभिटी बढी हुन्छ कि, अनि त्यसले चाहिँ आफूतिर ड्र्याग गर्छ, मतलब त्यसले ड्र्याग गरेर जसरी चाहिँ तान्यो होइन।
यहाँनिर एउटा आशंका गरौँ यहाँनिर कि तपाईँ यो भूराजनीति भनेर जोडिराखेको हुनाले मैले आशंका गरेको, प्रचण्डजीहरूको पार्टी स्वयं प्रचण्डजी अध्यक्ष नै भएर आउनुभयो भने उपाध्यक्ष पनि हुन सक्नुहुन्थ्यो होला, सह अध्यक्ष हुन सक्नुहुन्थ्यो होला, अथवा महाधिवेशनले टुङ्गो लाउला त्यतिन्जेल म वरिष्ठ नेता भएर बस्छु भन्न सक्नुहुन्थ्यो होला, तर हुनु भएन, अध्यक्ष नै हुनुभयो।
हो हो हो
यसको मतलब यो हो कि त्यो एउटा सानो शक्तिलाई त्यहाँ पठाएर हुन्छ नि त्यो ठुलो शक्तिमाथि हाबी गराइदिने, टाउकोमा टेकाइदिने, त्यसको लागि त होइन।
होइन, त्यो अलिकति हेर्दाखेरि लिडरसिपमा हेर्दा त्यो इक्वल फुटिङ जस्तो देखियो होइन, इक्वल फुटिङमा युनिटी भयो जस्तो देखियो। तर मेन शक्तिको हिसाबले तपाईँले हेर्नुहुन्छ भने तात्कालीन माओवादी धेरै कमजोर थियो होइन, त्यो धेरै नै कमजोर थियो।
र अहिले तपाईँले हेर्दाखेरि पनि त्यो देखिन्छ होइन, जहाँ जहाँबाट चुनाव जितेर आएका मान्छेहरूको चाहिँ त्यो क्यालकुलेसनदेखि देखिन्छ।
त्यो देखिन्छ। तर मैले भन्न खोजेको चाहिँ प्रचण्डजी तपाईँले भन्नुभयो नि त्यस्तो चञ्चले बालक हो जो चाहिँ होइन कहिले
होइन, चञ्चले भन्दा पनि के हो भने उहाँलाई त्यो पावर एक्सर्साइज गरिरहनुपर्छ।
गरिरहनुपर्छ भनेको उहाँको पावर एक्सर्साइजले के अहिलेको नेकपा जो छ त्यसको अध्यक्ष बनाएरै छाड्छ, फुल फ्लेज अध्यक्ष बनाएर छाड्छ?
होइन, त्यो चाहिँ अब अहिलेका प्रचण्डका गतिविधिहरू त्यतातिर छैनन्, किनभने त्यसको जुन चाहिँ
तर त्यसमा तपाईँ त्यो भू राजनीति जोडिराख्नु भएको छ नि,
होइन जुन मेन क्यारेक्टर हो नि, जस्तै पार्टीभित्र आइसक्यो, भूराजनीतिक प्रभाव त सकियो, त्यहाँ एकता गरिसक्यो, त्यो सकियो होइन।
तर त्यो उसको प्रभाव त यो होला नि त कि एमालेमा पठाइसकेपछि यिनीहरूलाई नयाँ पार्टी बनाउने र त्यसको अध्यक्ष चाहिँ प्रचण्डजीलाई बनाउने भन्ने पो हो कि त?
होइन, त्यसमा के छ भन्दाखेरि जस्तै एमाले जस्तो पार्टी जो चाहिँ असाध्यै इन्ट्याक्ट रहेको र तलदेखि माथिसम्म त्यसका आफ्नै राजनीतिमा त्यसका दुष्प्रभावहरू, त्यसका चाहिँ दुष्परिणाम पनि छन्, मैले अघि पनि भने।
छ भनेको यसलाई यसरी टुङ्ग्याउँ त्यसो भएदेखि
तर त्यो रेन्ट सिकरलाई राजनीतिको केन्द्रमा ल्याउने पार्टी हो क्या एमाले भनेको
मैले यसो भनौँ, यसलाई म छोटो गरी गर्न खोजेको, प्रचण्डजीलाई त्यो हिजोको एमालेको त्यो तपाईँले भन्नुहुन्छ नि पानीको कुलोको कमिटीदेखि लिएर माथिसम्मको, त्यसले स्वीकार्छ?
हो, त्यो स्वीकारेको छैन, स्वीकार्दैन।
स्वीकार्दैन।
किन स्वीकार्दैन भने प्रचण्डको ट्रान्सफर्मेसन कसरी हुन्छ भन्ने हो, त्यो चाहिँ एमालेकरण हुँदै ट्रान्सफर्मेसन हुनुपर्छ। यदि उहाँ एकल लिडर हुने हो भने होइन, उहाँ चाहिँ एमालेको एकल लिडर हुनको लागि त जनयुद्धको बाटो समातेर त हुन्न नि त।
अहिले केपी ओली त अध्यक्ष हो, प्रधानमन्त्री पनि हो, त उहाँले प्रचण्डजीलाई आफ्नो सक्सेसर देखिराख्नु भएको छ कि उहाँले अर्को कोही तयार गरिराख्नु भएको
होइन, उहाँलाई चाहिँ ओलीजीको पनि कार्यशैली प्रचण्ड र ओलीकोमा खासै फरक छैन कि, कार्यशैली एउटै छ होइन। त्यसो हुनाले ओलीलाई डर कहाँनिर हो भने ओलीका विरोधी धेरै छन् पार्टीमा, किनभने उहाँले त आफ्नो कट्टर प्रशंसक बाहेक पार्टीको नजिक ल्याउनुहुन्न होइन। त्यसमा त उहाँको कन्फिडेन्स चाहिँ केमा छ ओलीको भन्दाखेरि आफ्ना कट्टर हनुमान बाहेक उहाँले आफ्नो नजिक ल्याउनुहुन्न। तर प्रचण्डको के छ भने जसले बढी थर्काउँछ प्रचण्डलाई, प्रचण्डको डर त्यहाँ छ होइन, उनीहरूको चरित्र फरक त्यहाँनिर हो। प्रचण्डले चाहिँ आफ्नोलाई सबभन्दा, जस्तै अहिलेको रामबहादुर थापा प्रचण्डलाई त तथानाम गाली गरेर हिँडेको मान्छे हो नि त होइन।
हो हो।
अहिलेको चाहिँ मातृका यादव होइन, प्रचण्डलाई त पुरै चाहिँ रहको एजेन्टदेखि लिएर उनले आरोप नलागेको कुनै कुनै गाली नै छैन के प्रचण्डलाई चाहिँ त्यो कुनै शब्द पनि छैन होइन। त्यस्तो व्यक्तिगत रूपमा त्यसरी गाली गर्न सक्ने मान्छेहरू हुन् के उनीहरू, तर उनीहरू अहिले प्रचण्डका सबभन्दा नजिक छन् होइन। यस्ता मान्छेहरू जसले चाहिँ जो मान्छेले प्रचण्डलाई जसले थर्काउँछ त्यो प्रचण्डको नजिक जान्छ, प्रचण्डको क्यारेक्टर चाहिँ के प्रचण्ड डराउँछन् के उसलाई थर्काउने मान्छेदेखि डराएर अनि आफ्ना जुन अनुमानहरू हुन् प्रचण्डका होइन, आफ्ना चाहिँ खास अनुयायीहरू ती चाहिँ प्रचण्डका चाहिँ खास अनुयायीहरू बढी उत्पीडनमा परिरहेका हुन्छन् के।
ए भनेको जसले बढी
त्यस हुनाले तर ओलीको चाहिँ उल्टो हो फेरि, ओलीले आफूलाई अलिकति आलोचना गर्नेलाई पनि उनको थायी शत्रु भन्छ।
किनभने त्यो थर्काउँ ए
थोरै आलोचना गर्ने मान्छे, थोरै थोरै मात्रै आलोचना गर्ने पनि ओलीको थायी शत्रु भन्छ।
थोरै सानो नेता होस् ठुलो होस्, ए ठुलै नेता भए पनि त्यो स्थायी शत्रु भयो त्यो।
हो, ठुलो नेता हो, त्यो हो थायी शत्रु भन्छ।
अनि त्यो आलोचना गरिसकेपछि त्यो मानिसलाई ओलीजीले लिएको तपाईँले देख्नु भएको छ?
त्यस कारणले यी दुईटा क्यारेक्टर छैन, कोही पनि ओलीको आलोचना गर्नेहरू कोही पनि ओली नजिक छैन।
अहिले त अनि जस्तो प्रचण्डजीले नै आलोचना गर्नुभयो
त्यो त्यही भएर त त्यो रिफ्ट मैले भने नि, त्यो रिफ्ट किन आइरहेछ त अहिले भन्दा यी दुवै नेताहरूका केही चरित्रहरू चाहिँ अलिकति फरक छन्, तर कार्यशैली होइन, शक्ति आर्जन गर्ने र आफूले बोलेपछि हुने, कसैको कुरा नसुन्ने, आफू मात्रै बोल्ने, यी दुइटै नेतामा फेरि समानता पनि छ।
अस्ति।
त्यसैले मैले भन्न खोजेको मात्रै के हो भन्नुहुन्छ भने अहिले चाहिँ प्रचण्डको जुन चाहिँ अभ्यास हो नेकपाभित्र, त्यो चाहिँ ठुलो तब्काको भन्नुहोस् न, भोलि चाहिँ ओलीको धेरै ठुलो पङ्क्ति चाहिँ जुन विरोधी छ त्यसले चाहिँ चाहेर नचाहेर प्रचण्डलाई नेता बनाउन खोज्ला, तर उहाँको चाहिँ उत्ताउलोपनले उहाँले चाहिँ यही जनयुद्ध अथवा चाहिँ त्यसैको अहङ्कार होइन त्यसलाई चाहिँ बढी हाबी बनाउँछु भन्ने हो भने नचाहेर पनि होइन प्रचण्डलाई चाहिँ नेता मान्न त्यो शक्तिले पनि सक्दैन कि।
ए ए प्रचण्ड
त्यस कारणले प्रचण्डको रूपान्तरण कहाँ हुनु पर्यो भन्दा बढी शान्तिपूर्ण, बढी एमालेकरण र एमालेका एजेन्डाहरू चाहिँ जुन थिए हिजो होइन त्यसमा उहाँले जसरी चाहिँ सङ्घीयताको कुरा
तर यो स्ट्राटेजी पनि त प्रचण्डजीले अप्नाएकै हो नि होइन? अस्ति जस्तो जेठ 3 गते उहाँहरू एक भएर आयो, अस्तिसम्म केपी ओली भन्दा बढ्ता केपी ओली प्रचण्डजी हुनुहुन्थ्यो नि।
होइन, उहाँ अधैर्यता त्यही हो कि उहाँले चाहिँ त्यो समर्थन गर्दाखेरि पनि अधैर्यपूर्ण गर्नुहुन्छ, अप्राकृतिक गर्नुहुन्छ होइन, जो नसौनी तरिकाले गर्नुहुन्छ, अनि विरोध गर्दाखेरि पनि नसौनी तरिकाले गर्नुहुन्छ। त्यस कारणले जुन अप्राकृतिक तपाईँले चाहिँ भारतलाई सुरुङ युद्ध भन्ने र बानेश्वरबाट कोर्लिने अनि भारतमा गएर फेरि चाहिँ सम्पूर्ण चाहिँ लम्पसार पर्न पनि तयार हुने। त्यसैले त्यो अप्राकृतिक जुन चाहिँ क्यारेक्टर उहाँको छ होइन, त्यसले चाहिँ उहाँलाई जहिले पनि अप्ठ्यारो पार्दै ल्याइरहेको छ।
यहाँनिर चाहिँ अर्को एउटा सन्दर्भ पनि जोड्न उपयुक्त हुन्छ जस्तो मलाई लागेको कि प्रचण्डजी यतातिर कडा कडा अभिव्यक्ति दिइराख्नु भएको थियो, यता प्रधानमन्त्रीजीको अभिव्यक्ति अस्तिको दिनमा मात्रै आयो कि यो 9 महिने सरकार होइन फ्याट्ट ढलिहाल्ने, यो बहुमत प्राप्त सरकार हो, ढल्दैन भनेर। यो कहिलेकाहीँ बोल्दाखेरि कस्तो हुन्छ भने अनेक प्रसङ्गहरू आउँछन्, त्यस मानेमा यस्ता कुराहरू जोडिन्छन्, गाँसिन्छन्। तपाईँ यो बोल्दाखेरि गाँसिएको प्रसङ्ग ठान्नुहुन्छ कि यतातिर प्रचण्डजीको थर्काहट, माधव नेपालहरू त रिसाइ नै राख्नु भएको छ केपी ओलीसँग, त प्रचण्ड के अरे केपी ओलीको यो चाहिँ 9 महिनामा सरकार ढल्ने सरकार होइन यो भन्ने अभिव्यक्ति, यो कहीँ यसको तादात्म्यता देख्नुहुन्छ यसको?
होइन, यसको मतलब त हामीले चाहिँ संसदीय अङ्कगणित तपाईँले हेर्नुभयो भने कसैले पनि यो सरकार गिराउन सक्दैन। अनि यो गिर्ने भने कहीँ न कहीँबाट गिर्दै रहेछ। त्यसो भए उहाँले यो त कसैले पनि कल्पना गरेको छैन नि त, यो काङ्ग्रेसले सरकार बनाउन सक्ने होइन, अरू प्रतिपक्षहरू कमजोर छन् होइन, झनै छैनन् भनेपछि त उहाँको त एकदम एकलौटी चाहिँ दुई तिहाई बहुमतसहितको सरकारको ढल्ने प्रसङ्ग कहाँबाट आउँछ?
त्यो सरकार ढल्ने त्यही भनेको
यसको मतलब त पार्टीभित्र त्यो ढाल्ने चाहिँ पार्टी फुटाउने र सरकार ढाल्नेसम्मका चाहिँ खेलहरू हुन सक्छन् भन्नेमा त पार्टीमा डिबेट त रहेछ।
प्रधानमन्त्री त्यस मानेमा त त्यही त यो कुरा नि त।
एकदम एकदम एकदमै होइन। र डर मैले अघि भूराजनीतिको कुरा गरेँ, त्यो भूराजनीतिमा हेर्नुहोस् प्रचण्डको व्यवस्थापनको कुरा मैले किन गरेको भन्दाखेरि यो एकता प्रचण्ड दिल्ली जाँदाखेरि दिल्ली समर्थित सरकार र प्रचण्ड चाहिँ बेजिङ जाँदा बेजिङ समर्थित सरकार बनेकै हो। तपाईँ कहिले कङ्ग्रेससित मिलेर कहिले एमालेसित मिलेर जुन सरकार बने होइन, हो यसको अन्त्य चाहिँ हाम्रो दक्षिण छिमेकीलाई होइन उत्तर छिमेकीलाई यसको अन्त्य चाहिएको थियो कि यो प्रकारको अस्थिरता एउटा चाहिँ ठुलो राजनीतिक पार्टी जो चाहिँ काङ्ग्रेस र एमाले एकातिर हुँदाखेरि त तात्कालीन माओवादी त यति कम्फर्टेबल जोनमा बस्यो कि उसले जोसँग चाहे त्योसँग सरकार बन्ने भयो। तपाईँ 51-52 सालको चाहिँ राप्रपा जस्तो होइन, यता सूर्यबहादुर थापा चाहिँ मिल्यो भने काङ्ग्रेससितको सरकार बन्ने, लोकेन्द्रबहादुर चन्द मिल्यो भने एमाले सरकार बन्ने हो।
हो, काङ्ग्रेस लोकेन्द्र बहादुर मिलेपछि एमाले।
हो यो पोजिसनमा जुन प्रचण्डको भूमिका देखियो नि, यो भूमिकामा भूराजनीतिक प्रभावहरू देखा परे, भूराजनीतिक चाहिँ दबावहरू त्यहाँ देखा परे।
र एउटा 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 स्थिर सरकार चाहिँ नेपालमा होस् भन्ने कुरा चाहिँ हाम्रो उत्तरी छिमेकीले बढ्ता चाह्यो।
हो हो बढ्ता चाहियो, किनभने स्वाभाविक छ, किनभने नेपालको स्थिरता होइन, चीनको वैभवको लागि नेपालको स्थिरता आवश्यक छ
अब यो तर अब यो चलखेलले त फेरि उसको यो चाहना पनि त
होइन। चाहना त उसले कुनै एउटा छिमेकीले चाहना राख्दैमा त्यो चाहना पुरा त हुन्न होइन, न त पञ्चायतै जान्न थियो नि। चीनले त पञ्चायतसँग पनि त राम्रो रिलेसन थियो नि, माओकै राम्रो रिलेसन थियो होइन, माओको र राजाको राम्रो रिलेसन थियो। तर के हुन्छ भन्दाखेरि कतिपय नेसनल इन्ट्रेस्टहरू सत्ताको चरित्रसँग सरोकार राख्दैनन् के
अब यो अघि तपाईँले प्रचण्डजीको एउटा चरित्रको जुन कुरा गर्नुभयो नि, यो चाहिँ अब सरकार पनि एक वर्ष पुग्न लागेको, सरकार चाहिँ बनेदेखि ढल्ने बेलासम्मको हामी कुरा गरिरहेका छौँ। प्रचण्डजीको चरित्र चाहिँ त्यही हो त, ब्याक बेन्चर भएर बस्ने, जुन अघि तपाईँले भन्नुभयो नि उनी त बडा महत्त्वाकाङ्क्षी मान्छे छन्, यसरी बसिराख्ने होइन भनेर। एउटै पार्टीमा दोस्रो लिडर भएर हात बाँधेर कुम पनि बाँधिएर बसिराख्ने मान्छे हुन् त उनी।
होइन। त्यसै हुनाले त अहिले उहाँका चाहिँ जुन गतिविधिहरू हुन् होइन, ती गतिविधिहरू जसरी चाहिँ आएका छन्, पार्टी एकता 9 महिना भइसक्यो होइन, पार्टी एकताको प्रक्रिया अगाडि बढेकै छैन। जबकि उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो पार्टी एकताको प्रक्रियालाई टुङ्गाउने 2 महिना 3 महिनाभित्र भन्नुभएको थियो
त्यो नटुङ्ग्याउनको लागि चाहिँ प्रधानमन्त्रीजीले चाहिँ चालबाजीपूर्ण ढङ्गबाट प्रचण्डजीलाई अप्ठ्यारो पार्नको लागि लम्ब्याएको भनेर पनि चर्चा गर्छन् होइन?
होइन। अब वास्तवमा चाहिँ त्यहाँ के छ भन्नुहुन्छ नि, अहिले ओली पक्षको पार्टी छुट्टै छ, त्यो मदन भण्डारी स्कुलिङको नाममा जताततै ती कमिटीहरूमा अहिले चाहिँ ओली पक्षको आफ्नै पार्टी छ होइन। एमालेको चाहिँ अर्को माधव नेपाल पक्ष भने पनि त्यहाँ चाहिँ झलनाथ चाहिँ पक्ष भने पनि घनश्यामहरूको पक्ष भने पनि एउटा अर्कै पार्टी छ फेरि होइन। त्यहाँ चाहिँ त्यहाँ माओवादीको पनि एउटा तब्का त्यहाँ त्यो तब्कासँग नजिकिएको छ होइन। अब माओवादीको पुरानो स्कुल बरु चाहिँ अलिकति विघटित छ होइन, त्यो चाहिँ सोलो डोलो त्यही स्कुल छैन। प्रचण्डको गर्जन त तपाईँ देख्नुहुन्छ, तर त्यसलाई चाहिँ त्यो गर्जनलाई साथ दिने नेताहरूको पङ्क्ति छैन, त्यो पनि एकदमै डिभाइडेड भएको छ। र अब चाहिँ के हो त भन्दाखेरि फेरि त्यो प्रचण्डसँग आएका नेताहरू नवधनाढ्य भइसके होइन, त्यो नवधनाढ्य भएको हुनाले उनीहरूको व्यवस्थापनको कुरा पनि सँगै छ। र यता शान्ति प्रक्रियाका बाँकी कामहरू जो चाहिँ सत्य निरूपण र मेलमिलाप आयोग टुङ्गिया छैन होइन, त्यसका मुद्दाहरूलाई चाहिँ कसले हेर्ने प्रचलित कानुनले हेर्ने मुद्दाहरू एक थरी छन् भने एक थरी चाहिँ विशेष अदालतले हेर्ने कुरा छ। यो पक्षसँग पनि प्रचण्ड डराइरहेको के हो भने यो एकतामा त्यो पक्ष पनि थियो, किनकि यहाँ आउन बित्तिकै यी सबै कुरा मिल्छन् भनेर होइन। तर त्यो मिल्नेमा ओलीहरूको त खासै चाहिँ रुचि अभिरुचि देखिएन त्यहाँ होइन। खास गरेर सेनाको एउटा तब्का र माओवादीको एउटा तब्का चाहिँ यी सबै कुरालाई चाहिँ सबै कुरालाई डिसमिस गर्ने पक्षमा छ होइन। यो चाहिँ जनयुद्धको एउटा विशिष्ट अवस्था भनेर त्यसलाई बिर्सिदिने अवस्थामा छ। तर जुन गतिविधि अगाडि बढिरहेछन् त्यो त इन्टरनेसनल इन्ट्रेस्ट पनि छ त्यहाँ होइन। थुप्रै त अहिले त हामी अहिले
किनभने वक्तव्य नै जारी भयो त्यता धेरै राजदूत
हो होइन, इन्टरनेसनल जुरिडिक्सन आकर्षित हुन्छन् कि कैयौँ कुराहरूमा हामीले साइन गरेका छौँ हेर्नुहोस् होइन।
छ।
ह्युमन राइट्सका कैयौँ यस्ता इस्युहरू छन् जो ह्युमन राइट्सका इस्युहरू चाहिँ नेसनल टेरिटोरीमा मात्रै रहँदैनन् ती।
के ती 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 के ती ह्युमन राइट्सका ती जुरिडिक्सनहरू चाहिँ आकर्षित भए भने जुन हामी कहाँ चर्चा चल्छ नि प्रचण्डलाई हेग लैजान सकिन्छ, लैजान सक्छन्, जान सक्छन्।
होइन, त्यो त सम्भवै छैन, हेग लान सम्भव छैन। तर उहाँको अवैध सम्पत्तिका कुराहरू छन् होइन। उहाँको चाहिँ व्यक्तिगत रूपमा चाहिँ फेरि यो नेपालको जनयुद्ध जस्तो अर्को युद्ध नहोस् भनेर यसलाई सजाय गर्नुपर्छ है, यसका लिडरहरूलाई सजाय गर्नुपर्छ भन्ने पनि छ, एउटा मान्यता छ होइन। त्यो सजाय कुनै न कुनै रूपमा गर्नुपर्छ भन्ने छ, किनभने त्यसको नजिर स्थापित गर्नुपर्छ भन्ने पनि छ।
किन प्रचण्डजीसँग त्यत्रो सम्पत्ति छ जुन अवैध छ र?
त्यो चाहिँ होइन, उहाँसँग उहाँको सम्पत्तिको कुरा चर्चा भइरहन्छ। अब अवैध छ, अवैध त अब कि त सम्पत्ति नै छैन कि त अवैध छ, किनभने उहाँले कहिले कमाउनु भयो त नत्र होइन। उहाँको चाहिँ सम्पत्तिको कुरा त सबै उहाँको पहिला त देखिएकै हो।
कलेज पढाउँदाखेरि पढाउन
त्यस हुनाले यस्ता कुराहरू जुन आइरहन्छन् होइन, होला नहोला त्यो त छानबिनपछि थाहा होला, तर जुन आशंकाहरू आउँछन् र जसरी भनिन्छ होइन,
छानबिनपछि थाहा हुने कुरा हो। यसले चाहिँ यो तपाईँको कुराको सारबाट मैले यस्तो पाएँ, यो भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी उहाँले जेठ 3 गते त जोड्नुभयो, तर यो जोडिएको छैन, यो देखियो होइन।
छैन,
अब यो के यस्तै समानान्तर गतिबाटै जान्छ यो?
केही नेताहरूको निजी व्यवस्थापन मात्रै भयो क्या त्यहाँ, केही नेताहरूको पदीय व्यवस्थापन चाहिँ भयो, तर अरू चाहिँ जुन त्यहाँ बाहेक जुन तलसम्मका कमिटीहरू छन् उहाँहरूका त्यहाँ भएन।
अनि यसलाई कसरी एकता भन्नु त फेरि?
हो, त्यही एकता भएन। त्यो एकता नभएका कारणले गर्दाखेरि उहाँ जुन नेताहरू चाहिँ लाई दबावहरू छ होइन,
अब यो एकताको बाटोमा हिँडिराखेको छ कि अर्को बाटोमा हिँडिराखेको छ यो?
होइन एकताको बाटोमा त हिँडेकै छैन यो, किनभने त्यहाँ एकताका लागि जुन चाहिँ एकदमै त्यो निटिग्रिटीमा गएर काम गर्नुपर्ने हुन्छ नि, त्यहाँ गएकै छैन कि, त्यहाँ प्रवेशै गरेको छैन।
त्यसमा रुचि चाहिँ तपाईँले कसले नराखेको बढी पाउनुहुन्छ?
होइन, एमाले राखेको छैन रुचि बढी।
उसलाई यसमा रुचि?
त्यो सुरुमा चाहिँ माओवादी बढी उत्साहित थियो, माओवादीको धेरै धेरै मान्छेहरू पनि त्यो सुदूरपश्चिममा मात्रै अलिकति प्रभाव हो बढी होइन, नत्र चाहिँ अलिक कम छ, त्यो फेरि बाँडिएको पनि छ, माओवादी धेरै टुक्रामा बाँडियो र त्यो शक्ति चाहिँ छिन्नभिन्न भएको छ। त्यस हुनाले अब उनीहरूलाई समायोजन गर्ने चाहिँ अब त्यहाँको लिडरसिपमा चाहिँ एकजना मान्छे अगाडि सारिन्छ, तर चाहिँ जुन जुन खालको त्यो कम्बिनेसन छ नि त्यहाँ, त्यो शक्तिको कम्बिनेसन त्यहाँ चाहिँ माओवादी कमजोर छ
त्यस भएदेखि प्रचण्डजीले अब धोका पाउने भनेको एकताको सन्दर्भमा पनि, प्रधानमन्त्री पाउने सन्दर्भमा पनि दुवै ठाउँमा हो।
होइन। त्यो त अब हामीले त्यो भन्न सक्दैनौँ, उहाँहरूको सम्झौता कसरी भएको छ, ओलीले कसरी लिन्छन्, उहाँको स्वास्थ्य स्थिति कसरी जान्छ, यी सबै कुराहरू निर्भर होलान्। तर यो धेरै सरोकारको विषय पनि होइन, उहाँहरूको पार्टीले कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने कुरा धेरै सरोकारको विषय पनि होइन। तर मूलत के हो भने नेपालको एउटा ठुलो जुन चाहिँ दुईटा कम्युनिस्ट पार्टी एउटा एक भए होइन, यो एकताले एक प्रकारको चाहिँ उत्साह पनि दियो र उहाँहरूले चाहिँ बहुमत, प्रचण्ड बहुमत सहितको सत्ता पनि प्राप्त गर्नुभयो हो।
दियो दियो।
त्यो सत्ताको डेलिभरी नभएको सन्दर्भमा के भने त्यो एकताले उहाँहरूको शक्ति आर्जन चाहिँ पब्लिकको सेन्टिमेन्ट क्याच गर्ने र स्थिर सरकार दिनेमा त त्यसले काम गर्यो, तर एउटा चाहिँ बलियो पार्टीको अर्थमा र त्यो बलियो पार्टीले दिएको स्थिर सरकारकोले जनतालाई जुन डेलिभरी गर्नु पर्थ्यो होइन, जुन जुन समस्याका समाधानहरू गर्नु पर्थ्यो, त्यस अर्थमा चाहिँ यो एकताको कुनै सन्दर्भ देखिएन। र भोलि सरकारले कुनै पनि पर्फर्मेन्स राम्रो नगर्दै गएपछि यो सरकारको विरोधीहरू त त्यही पार्टीभित्रै केही हुन्छन् होइन। अनि घनश्यामजीले लेख्नु नै भयो होइन, आफ्नो रूप हेरी हेरी पर्छु आफै दङ्गको स्थितिमा छ सरकार भन्ने त होइन। त्यस हुनाले हामी सिद्धिन्छौँ कि हामीले विकास गर्छौँ भन्ने कुरा त उहाँहरूकै पार्टीभित्रको डिबेट छ।
तर प्रधानमन्त्री स्वयंले
तर अब हाम्रो सरकार के हो भन्दा उहाँहरूको आन्तरिक पार्टीको कुरा हाम्रो धेरै ठुलो सरकारको विषय होइन होइन हो एकदमै।
होइन, तर राष्ट्रिय राजनीतिमा जब तरङ्ग ल्याउँछ त्यसपछि चासोको सरकारको
अब राष्ट्रिय राजनीतिमा उहाँहरूले राष्ट्रिय राजनीतिमा ल्याउने तरङ्गको एउटा विश्लेषण होला र मूलत त सरकारले गर्नुपर्ने कामहरू, सरकारले गर्न सक्ने सानातिना कामहरू जो चाहिँ एक वर्ष भइसक्यो, उहाँहरूले त त्यो लफाजी बोलीमा बाहेक त उहाँले काम गरेको त केही पनि छैन। हेर्नुहोस्
अन्त्यमा सोधेँ मैले, अब कि चाहिँ प्रधानमन्त्रीले त भैँसी ब्यायो भन्नुभएको छ होइन, त्यति राम्रो काम गर्नुभएको रहेछ र सारा संसार चकित परेको छ भनेर उहाँको अभिव्यक्ति छ। तपाईँको र उहाँकोमा अलिक मिलेन कुरा।
होइन, जस्तै उहाँले आफ्नो दाबी कसरी गर्नुहुन्छ भन्ने कुरा त हामीले त के हो भने हामीले त रिजल्टलाई हेर्ने हो, नतिजालाई हेरेर मात्रै हामीले उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अगाडि पछाडि होइन, यो विज्ञानमा सिलेक्सन बायस भन्छ कि उहाँसँग उहाँको त आलोचना गर्ने त उहाँका अगाडि हुन्नन्, सबैले क्या राम्रो छ, सबैले राम्रो भनिदिएछ भन्ने हुन्छ होइन।
वाह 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 मात्र होइन,
उहाँले आलोचना गर्ने त एकाधजना कसैले भनिदियो भने होइन, फलानाले टेलिभिजनमा यसरी कुरा गरेको थियो भनिदियो भने हुने होला होइन, अथवा चाहिँ यस्तो आलोचना गरेको कुरा भन्दा पनि भन्दैनन् होला, त्यो सुन्न पनि चाहनुहुन्न नेताहरू। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि रिजल्ट जुन चाहिँ देखिने नतिजा हो त्यो केही पनि छैन। जबसम्म नतिजा देखिन्न उहाँहरूको पार्टीका दाबीहरू त उहाँका पार्टीका मान्छेले पो पत्याउला हो बढ्छन्।
रिजल्ट जब देखिँदैन आलोचनाहरू बढ्न थाल्छन् होइन।
त्यस हुनाले उहाँहरूकै पार्टीमा पनि त्यो रिजल्ट देखाएको छैन। उहाँले जे भन्नुभयो आज हामीले त रोजगारी दिने हो कि बेरोजगारी भत्ता दिने हो? बेरोजगारी भत्ता दिने हो भने त सबै बेरोजगार छ।
हामीले त रोजगारी दिने हो नि,
आज तपाईँ टोटल एक वर्षमा सरकारले कतिजनाको जब क्रिएट गर्छ? टोटल चाहिँ 10 देखि 12 हजार चाहिँ जब क्रिएट गर्छ। त प्राइभेट सेक्टरले 30 देखि 35 हजार चाहिँ मान्छेलाई जब क्रिएट गर्छ, जबकि जब मार्केटमा एभ्री इयर 5 लाख मान्छेहरू आछ।
आएको छन्। हो
5 लाख चाहिँ तपाईँ बेरोजगारहरू श्रम बजारमा आइरहेछन् होइन, तपाईँलाई जब क्रिएट गर्नुपर्ने छ।
हो,
अनि तपाईँको चाहिँ टोटल जब क्यापासिटी म्याक्सिमम् बनाउँदाखेरि 50,000को क्यापासिटी छ। 4.5 लाख त प्रति वर्ष तपाईँले बेरोजगार थप्नुहुन्छ, त्यसलाई भत्ता दिएर सक्नुहुन्छ? हामीले सक्छौँ त्यो? अनि यस्ता यस्ता चाहिँ हाम्रा प्रोग्राम हुन्छन् कि तपाईँले रोजगारी सिर्जनाको लागि चाहिँ तपाईँले चाहिँ उद्यमशील चाहिँ त्यो पोलिसीहरूलाई चाहिँ तपाईँले चाहिँ प्रमोट गर्ने कि तपाईँले चाहिँ बेरोजगारलाई भत्ता बाँड्छु भन्ने? आज त्यही गर्छु भन्दाखेरि चाहिँ सेक्युरिटी सेक्टर र यो रिफर्म गर्छु चाहिँ तेलको पैसाले भन्दा भेनेजुएला चाहिँ आज यो हालतमा पुगिरहेछ होइन भने कहीँबाट उत्पादन छैन होइन, कहीँबाट उत्पादन छैन।
भेनेजुएला, हामी पनि करिब करिब भेनेजुएलाकै पथ
हामीसँग बाहिरबाट आएको पैसा बाहिरैबाट आएको सामान खरिद्नलाई अझ बढी गइरहेछ होइन, त्यो मुद्रा सञ्चित हुने चाहिँ वातावरणै छैन।
हो, छैन।
अनि तपाईँले कुरा गर्नुहुन्छ अहिले बेरोजगार भत्ताको, अनि त्यसलाई 100 रुपियाँ दिएर हुन्छ बेरोजगार भत्ता? त्यसैले हामीले चाहिँ हो यहाँनिर के हो भने उहाँहरूको चाहिँ पोलिसीलाई चाहिँ कसरी सहज बनाउने र प्रत्येक मान्छेले चाहिँ उत्पादनमा लाग्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने चाहिँ उहाँहरूले त सबभन्दा पहिले त कर्मचारी रिफर्म गर्नुपर्छ बहुमतको सरकारले। आज तपाईँ कर्मचारीमा एउटा कुनै काम गर्छु भनेर सानो एउटा चाहिँ उद्योग दर्ता गर्न जानुहोस्, एउटा चाहिँ सानो प्राइभेट कम्पनी दर्ता गर्न जानुहोस्, त्यो दर्ता गर्न हिँडेको दिनदेखि तपाईँमाथि सताउने मान्छेहरूको चाहिँ बाहुल्य छ। यहाँ चाहिँ अलिकति चाहिँ उद्यमशील चाहिँ चरित्र भएका मान्छेहरूलाई चाहिँ यो कर्मचारीहरूले चुसेर चाहिँ फालेका छन् र त्यो कर्मचारी र चाहिँ नेता मिलेर त्यसलाई चाहिँ यो देशमा चाहिँ उद्यम गर्न चाहिँ नसक्ने वातावरण तयार गरिन्छ र त्यो भाग्छ र सबै लगानी लिएर बाहिर गएको छ। अनि तपाईँ भन्नुहुन्छ बाहिरबाट लगानी ल्याऊ, यहाँ चाहिँ हामीले लगानी मैत्री वातावरण बनाउँछौँ भनेर। त्यस हुनाले कहाँनिर चाहिँ सरकारका पोलिसीहरूलाई कहाँनिर चाहिँ हामीले चाहिँ रिभाइज गर्नुपर्ने छ, कहाँनिर त्यसलाई चाहिँ हामीले बदल्नुपर्ने छ, त्यो त 9 दिनमा सम्पूर्ण चाहिँ मेचुरेसन पुरा हुन्छ, उहाँले कानुनहरू सब भटाभट खारेज गर्दै हुन्छ नि त। यस्ता कुराहरू खोइ त त्यहाँ चाहिँ कहीँ ध्यानै छैन। उहाँहरूको सम्पूर्ण चाहिँ मन्त्रालय त्यो सम्पूर्ण माफियासँग चाहिँ बिकेर त्यो माफियाको काम मात्रै गरेको छ। अहिले पनि तपाईँ जानुहोस् कुनै पनि मन्त्रालयमा च्यानलबाट गएको बाहेक कुनै फाइल सदर हुन्न। कुन च्यानलबाट तपाईँको चाहिँ एउटा निश्चित माफियाको च्यानलबाट गएको फाइल बाहेक अर्को कुनै पनि जनताको चाहिँ काम हुँदैन। र मैले तपाईँको टेलिभिजनबाट यो ग्यारेन्टीका साथ मैले चाहिँ नेपालको ब्युरोक्रेसी र यहाँ चाहिँ कुनै पनि उद्यमी मान्छे यहाँ टिक्न सक्ने अवस्था छैन। ब्याङ्क डुबाउने, यहाँबाट चाहिँ नक्कली भ्याट बिलहरू छर्ने र छाप्ने र चाहिँ सरकारसँग मिलेर राज्य दोहनमा सम्मिलित हुने त्यही मात्रै कथित उद्योगपति यहाँ बस्न सक्छ, अरू चाहिँ बस्नै सक्दैन।
अरूको लागि ठाउँ
जसले चाहिँ त्यो प्रकारको करप्सन गर्दैन त्यो बस्न पनि सक्दैन। र कर्मचारी, नेता र यो चाहिँ माफियाहरूको जुन चाहिँ सञ्जाल छ होइन, यो ट्रायङ्गुलर एउटा सिस्टम बनाएको छ, यसलाई चाहिँ राजनीतिक भाषामा चाहिँ यो आइरन ल अफ अलिगर्की भन्छ कि रोबर्ट मिसेलको एउटा सिद्धान्त छ।
माफियाहरूको।
त्यो आइरन ल अफ अलिगर्की भनेको यो जुन अल्पतन्त्र कुलीन तन्त्रको एउटा सानो झुन्डले जसरी चाहिँ सत्ता सञ्चालन गरिराखेको छ हो, यसलाई चिर्नुहोस्। यसलाई चिर्न सक्ने होइन कि स्वयं प्रधानमन्त्री र चाहिँ पार्टी अध्यक्षहरू चाहिँ त्यो माफियासँग चाहिँ मिलेर होइन तपाईँले चाहिँ त्यही पोलिसीलाई चाहिँ एडप्ट गर्ने चाहिँ स्थितिमा पुग्छन् भने अनि तपाईँले कसरी नतिजा निकाल्नुहुन्छ, कसरी रिजल्ट आउँछ? यो त हस्, धेरै धेरै धन्यवाद प्रकाश।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मुमाराम खनालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।